मऱ्यो जसो छ तथ्याङ्क ल्याउनु पर्यो नि त लकडाउन गर्नलाई।
पहिला कुरो सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला मेरो कुरो सुन्नु न तपाईँ।
इन्डियामा।
नमस्कार दर्शकबिन, म गङ्गा थापा हार्दिक स्वागत गर्दछु। विश्वमा फैलिएको कोरोना भाइरसको कारणले गर्दाखेरि नेपालमा पनि ड्याम भइसक्यो। नेपालको अधिकांश नेपाली जनताहरू चाहिँ भोकमरीको कारणले पर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि लकडाउनको जुन यो अवधि लम्ब्याइको लम्बाइ छ, नेपाल सरकारले आज 73 दिन भइसक्यो लकडाउन भएको पनि, र झन्डै यो मध्येमा धेरै आम नेपाली जनताहरूदेखि लिएर विभिन्न किसिमका रोजगार व्यवसाय हरेक मानिसहरू यो लकडाउनले पिल्सिएको अथवा लकडाउनको कारणले गर्दाखेरि चाहिँ मारमा परेको कुराहरू चाहिँ प्रष्ट हामीले देख्न सक्छौँ। र यही विषयलाई म आज यही विषय र सन्दर्भलाई कुरा उठाउनको लागि मसँग हुनुहुन्छ, हाम्रो फ्रेममा जोडिनु भएको छ गन्तव्य यातायातका अध्यक्ष लङ्क प्रसाद चौलागाईज्यू, साथै उपत्यका ट्याक्सी व्यवसायी सङ्घ तथा चालक सेवा समाजका अध्यक्ष सानु पूर्वछाने मगरज्यू। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
हजुर लङ्क सर, के छ हजुरको हालखबर?
हजुर,
यो लकडाउनको परिवेशले गर्दाखेरि होइन, कसरी बुझ्नु भएको छ? यत्रो लामो अवधि भयो लकडाउन भएको पनि होइन, कसरी लिनु भएको छ लकडाउनलाई चाहिँ?
यो प्राकृतिक then भन्नु पर्यो यसलाई।
हजुर।
यो मानवको जस्तै प्राकृतिक देनबाट हामी जति जन्म लियौँ त्यति नै यो प्राकृतिक then भन्ने मलाई लाग्छ। यो नेपालमा मात्रै भएको लकडाउन होइन, नेपालमा मात्रै कोरोना रोग स्थापना भएको होइन, यो अन्तर्राष्ट्रिय मुलुकबाट सुरु भएको हो। त्यस कारणले यो हुन्छ नै, यो कतिसम्म हुन्छ भन्ने कुरो चाहिँ निश्चित छैन, तर हुन्छ नै। यस्तो धेरै पहिला, धेरै धेरै वर्ष पहिला पनि धेरै रोगहरू आउँथे, जस्तै एउटा हैजा लाएर जाने, अनि टाइफोइड भएर जाने, अनि मलेरिया भएर जाने, धेरै यस्ता रोगहरू आएथे। तर अहिले सर हेर्नुपर्दा यो विश्वमा यो चाहिँ नौलो नयाँ किसिमको रोग भएको हुँदा हामीले अलि धैर्यता लिनुपर्छ, हामी मानव जातिताले अलि धैर्यता लिनुपर्छ भन्ने मान्यता हो। जुन नेपाल सरकारले जति यो लकडाउन लगाएर आम नेपालीलाई बचाउने काम केपी ओलीले जुन गर्नुभएको छ, प्रधानमन्त्री हाम्रो महोदय उहाँले माननीय उहाँले गर्नुभएको छ, र त्यसमा साथ दिने हाम्रा जस्तै गृहमन्त्री रामबहादुर थापा लगायतका मन्त्री मण्डलले पनि यो सक्रियता भूमिका निर्वाह गर्नुभएको छ।
माननीय।
त्यसको लागि म पहिलो धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। र
जस्तो हजुर, जस्तो यातायात, जस्तो गन्तव्य यातायातका अध्यक्ष पनि हुनुहुन्छ हजुर, व्यावसायिक रूपले हेर्नु पर्दाखेरि तपाईँले लकडाउन थपिनुपर्छ अथवा खोलिनुपर्छ, यो दुईटा पक्षलाई चाहिँ कसलाई रोज्नुहुन्छ त?
हजुर हजुर, यसो नि, यो तँलाई हेर मलाई हेर व्यथा हेर गरेर अहिलेको हालको लागि चाहिँ थपिनै पर्छ। तँलाई हेर मलाई हेर व्यथा हेर गरेर सरकारले पनि त्यही कदम चाल्नुपर्छ पछिका लागि। तर अहिले हालै यो हिजो मात्रै 334 339 जना जुन देखियो, अहिले हालकै लागि चाहिँ आजको भोलि नै होइन, रात रैसी अग्रा पलनी आजको भोलि नै तुरुन्तै लकडाउन खोल्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन,
ओके, भनेपछि सानो पूर्वछानेज्यू हुनुहुन्छ, यता उपत्यका ट्याक्सी व्यवसाय सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, यहाँले चाहिँ कसरी हेर्नु?
प्रथम त म हाम्रो साथी अनलाइन मिडियाका भाइ बहिनीलाई म धन्यवाद दिन चाहन्छु। लङ्कजीले छ नि आफूलाई सुसम्पन्न भएर छ नि लकडाउन थपिनुपर्छ भन्ने विषयमा चाहिँ म मान्न चाहन्न, किनभने 11,385 र आम यातायात सेक्टर र आम ज्याला मजदुरी गर्ने, आम छ नि पर्यटक, जुन होटल एसोसिएसन लगायतका व्यापार व्यवसाय सबै ठप्पै भइरहँदाखेरि आज 73औँ दिनमा यो छ नि भनेर छ नि म चाहिँ अब जसरी भए पनि छ एउटा संस्थागत र एउटा छ नि बुद्धिजीवी सर्कलका सम्पूर्णलाई छ नि मैले आह्वान गरेर छ नि यो लकडाउनै छैन।
हुँदैन
जस्तो उहाँले अघि भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीलाई भन्नुभयो, गृहमन्त्रीलाई भन्नुभयो, र गृहमन्त्रीकै फोर्समा छ नि तपाईँको छ नि 45,000 सुरक्षाकर्मी छन्, 45,000 होइन, नेपाल प्रहरीमा छ नि 72,000 छन् नेपाल प्रहरी। नेपाल प्रहरीमा छ नि कहाँ चाहिँ कोरोना लगाएर छ नि प्रहरी मर्यो? गरिबको जनतालाई चाहिँ भित्र थुन्ने, सम्माननीय प्रधानमन्त्री चाहिँ चिल्लो गाडीमा छ नि साइरन लगाएर हिँड्ने, जताततै तपाईँको चाहिँ खुल्याम छ नि निजी पर्यटनको गाडी चाहिँ कोचाम कोच गरेर छ नि मान्छे राखेर हिँड्ने, बाइकहरू सरर चल्नु दिने, मैती घरमा छ नि आम छ नि जुलुस र आम सभा हुने, जाजरकोटमा छ नि त्यत्रो जिन्दाबाद र मुर्दाबादको नारा लाउने, के को लकडाउन? यो लकडाउन खुल्नुपर्छ, यो छ नि यो लकडाउन खुल्नुपर्छ।
होइन
होइन भने छ नि उहाँ छ नि एउटा छ नि नेकपाको एउटा छ नि केही न केही छ नि उहाँ छ नि सदस्य हुनुहुन्छ, र गन्तव्यको अध्यक्ष पनि हुनुहुन्छ। होइन भने भोलि छ नि आम यातायात सेक्टरका छ नि यातायात अध्यक्ष भनेपछि सम्पूर्ण चालक भोलि यहाँ रात लिन आउँछन्।
होइन
भोलि लङ्काप्रसाद चौलागाईले छ नि दिनु सक्नुहुन्छ कि हुन्न?
होइन, यहाँ सुन्नु, तपाईँले यो कुरो अलिकति कहाँ विनाशकाले विपरीत बुद्धि जस्तो मलाई बनाइदिनु भयो। मैले बुद्धि भरै मैले बोलेको हो। हेर्नुहोस् कमरेड, तपाईँ पनि कमरेडै हुनुहुन्छ, एउटा मजदुरको सङ्गठनमा बसेर एउटा काम गर्नुभएको मान्छे छ। मैले तपाईँलाई बुझाउनु पर्दा, मैले तपाईँलाई भन्नु पर्दा, मैले नेपाल सरकारलाई हो आऊ सबै राम्रो काम गरेको छ भन्न 100मा 100 भनेर मैले टोक्का गरेको छैन। नेपाल सरकारले गरेको यो लकडाउनको कदम नचालिदिएको भए आम नेपालमा अहिले लगभग लगभग लाखौँ मान्छे चाहिँ नि रोगी बन्थे। म एउटा रोगी, म पनि एउटा पीडित पक्षी छु, म पीडित छु। यो डाइभिङ हेर्नुहोस् मेरो यहाँ करोडौँ करोडौँ लगानी लाएर, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु पहिला कुरो सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला मेरो कुरो सुन्नु न तपाईँ।
होइन, कोरोनाले छ नि कहाँ कति मऱ्यो दिनमा छ नि 200 300 इटली तपाईँको अमेरिका इन्डियामा मऱ्यो जस्तो छ, तथ्याङ्क ल्याउनु पऱ्यो नि त लकडाउन गर्नलाई।
म यहाँ करोडौँ लगानी लाएर, मैले यहाँ करोडौँ लगानी लाएर, यहाँ सुन्नु न, मैले अहिले करोडौँ लगानी लाएर यहाँनिर मैले डाइभिङ स्थापना गरेको थिएँ।
इन्डियामा कति मऱ्यो छ, इटलीमा कति मऱ्यो, चाइनामा कति मऱ्यो, अहिले सबै हाइलाइट अमेरिका छ। अमेरिकामा लकडाउन भएन नि।
मेरा 5-7 जना मजदुर मैले पालेकै छु, आजसम्म पनि पालेकै छु। त्यो पीडा मलाई पनि छ, पीडा मलाई पनि छ। लकडाउन अहिले के का लागि भने आम नेपालीलाई रोगीबाट बचाउनको निमित्त मात्रै मैले चाहिँ केही दिन धैर्यता रहौँ भन्न खोजेको हो, होइन गर्न खोजेको हो, धैर्यता बनाउनु खोजेको हो क्या मैले, होइन।
होइन होइन होइन, भिरको चिन्डो उँधो न उँभो, भिरको चिन्डो उँधो न उँभो। यो गरिब निमुखा लाटा लाटी मजदुरलाई छ नि भित्र घुसार्ने काम गरिरहेछ।
यसो नि मजदुर बाबा हो, सही कुरो।
कुद्ने र छ नि पहुँच हुने छ नि खुल्लाम छ नि रोडमा कुदिराखेको छ।
यो केही कमजोरी छ, राज्यको केही कमजोरी छ, नभए होइन।
तपाईँले पुर्के सक्नुहुन्छ भने आम मजदुर र छ नि आम चालक र आम सबै के हो त?
तर
यो सौताको व्यवहार होइन, सौताको व्यवहार होइन।
तपाईँ बाँच्नु, तपाईँलाई यहाँ सुन्नु, तपाईँ जन्मेको किन, जन्मेको किन होइन, मानव जन्मेको किन भन्न क्वेसन गरेँ मैले तपाईँलाई।
जन्म्यो भनेर चाहिँ खान दिनु परेन। लकडाउन भित्र के को लकडाउन?
ल मिडिया कर्मी मित्रहरू तपाईँले नि बुझिदिनुहोस्। मैले उहाँलाई भने मानव जन्मेको किन, मर्नको लागि कि खानको लागि कि गर्नको लागि कि के को लागि?
यहाँ त छ नि चालक सहचालक गरेर छ नि ट्याक्सी जुन दोस्रो एम्बुलेन्स ट्याक्सीको ठाउँमा 22,000 चालकका छ नि 7 लाख 8 लाख छ नि अब मर्ने भयो भोकमारीले।
पहिले बुझ्नुहोस् त, मानव जन्मेको किन, मानव जन्मेको किन? ए मित्र तपाईँले भन्नुहोस् त, यहाँ सुन्नुहोस् त, ल यहाँ मिडियाको सामु बोलेको कुरा छ, यो खेलाउना कुरो होइन। त्यस कारणले तपाईँले बुझ्नुहोस् कि मानव जन्मेको किन, मैले तपाईँलाई क्वेसन गरेँ, मानव खानाको लागि कि मर्नको लागि कि केही गर्नको निमित्त कि के को लागि? मैले पनि करोडौँ लगानी लाएर हेर्नुहोस् यहाँ झार डुबेको छ, 6-7 जना मजदुरलाई मैले चाहिँ पालिरहेको छु, भात खाना दाल भात तरकारी खाना दिएर पालिरहेको छु। मलाई पनि पीडा छ, हेर्नुहोस् मलाई यहाँ चाहिँ लगानी,
अब 22,000 छ नि दोस्रो एम्बुलेन्सको 22,000 चालकका परिवारलाई पाल्नुपर्छ लङ्काप्रसाद चौलागाईले।
ए बा त्यो ठेका त राज्यले त लिन सकेन, त्यो कुरा त अहिले राज्यलाई मैले पुस गरेँ।
भोलि तपाईँले यो उसमा रामेछापबाट र काठमाडौँबाट पनि आवाज उठ्छ होइन? सम्माननीय प्रधानमन्त्रीले छ नि किडनी भने किडनी दिनुपर्ने, कर भने कर दिनुपर्ने, सबै दिनुपर्ने।
यहाँ सुन्नु न,
अनि हामीलाई चाहिँ छ नि 10 अरबको अहिले खर्च भयो भने 1 रुपियाँ कुनै चालकले छ नि 1 रुपियाँ र 1 पैसा लिएको छ, कुनै किराना पसल र छ नि कुनै होटलको लागि छ नि 1 रुपियाँ र एक दाना रात लगेर दिएको छ।
यसो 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 होइन होइन, नेपाल सरकारलाई मैले केपी ओली मेरो कोही पनि होइन, एउटा पार्टीको नाताले पार्टीको उसले भन्न सकिन्छ है, पार्टीको कारणले भन्न सकिन्छ,
यो बन्द खोल्नुपर्छ, होइन भने व्यापार सङ्घले हिजो भर्खरै छ नि प्रेस विज्ञप्ति फाले, हामी यातायातबाट पनि फाल्छौँ, फाल्छौँ हामी।
होइन होइन, ल फाल्नुहोस्, तपाईँहरूले फाल्नुपर्छ, फाल्नुहोस्।
कसलाई के के गर्दो रहेछ?
नेपाल सरकारका सरकारलाई फाल्नुहोस्, मतलबी भएन है, मलाई मतलब छैन, तपाईँले फाल्नुहोस्, तपाईँको हितमतका साथ लाग्नुहोस् सडकमा, सडक आन्दोलन गर्नु न भोलिदेखि, सिधीको नि।
होइन, मैले त भनिरहेको छु, भोलि एकजना चालक मरियो भने त्यो चालक काखमा बोकेर सिंहदरबार अगाडि गरेर छ नि म बस्छु। मेरो चालक मऱ्यो भने त म पनि मर्न तयार छु।
उद्योग व्यापार व्यवसायले पनि अहिले खोल्नुपर्छ भन्ने पक्षमा हो, तपाईँहरू मजदुर पनि लाएर खोल्नुहोस्, सक्नुहुन्छ भने आन्दोलन गर्नुहोस्, तर राम्रा पक्षलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने।
होइन लङ्काजी, होइन होइन, तपाईँले एउटा कुरा के हो भने नि, तपाईँको चाहिँ सौताको व्यवहार कसरी भने तपाईँ हेर्नु होला, रातो प्लेट चाहिँ खुडुडु कुट्नु पाउने।
मैले अहिले भनेको तपाईँ बाँच्नको लागि, तपाईँ होइन तपाईँ बाँच्नुहोस् भन्नको लागि, मैले तपाईँका मजदुर बाँचुन् भन्नका लागि, कोरोनाका कारणले तपाईँका मजदुर लाउन नि उतानटाङ नलागुन् भन्नका लागि र मैले चाहिँ नि तपाईँलाई चाहिँ अहिले लकडाउन केही दिन लम्बो भन्न खोजेको, यो महिनौ महिना होइन, वर्षौँ वर्षौँ होइन, होइन होइन, मर्दैनन्, मर्दैनन् होला नेपालमा, नेपालमा मर्दैनन् होला, होइन होइन होला, मर्दैनन् होला।
ए कोरोनाले छ नि ट्याक्सी चालक 100 मर्यो, यातायात विभागका चालक छ नि 200 जना मर्यो, त्यो तथ्याङ्क हुनु पर्यो। होइन भने चाहिँ नि खुल्ला छ नि सिंहदरबार अगाडि छ नि कोटेश्वर छ नि बसपार्क र कलङ्कीमा चाहिँ टनाटन गाडी कुद्ने, अनि छ नि भाडाका जुन मजदुरी गरेर छ नि आफ्नो बालबच्चा पाल्ने चाहिँ थुनेर राख्ने, यही हो सरकार।
यसो नि बाबा, त्यो त अब सरकारलाई माग्ने कुरा, सरकारले भन्ने कुरा आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ।
होइन, म पनि यही सरकारकै छ नि म कार्यकर्ता हुँ।
ए बाबा, मैले पनि भनिहालेँ नि, यहाँ मैले पनि मजदुर पालेको छु। मजदुर त सबै मजदुर छन्, आम नेपालमा सबै गरिखानी वर्गका छन्, यहाँ ठैखानी वर्गका होला, माग्लो निकायका ठैखानी वर्गका होला, तर म पनि एउटा गरिखानी वर्गको मान्छे। तपाईँले अहिले भन्नु 22,000 चाहिँ नि हाम्रा मजदुर पाल्नु पर्यो। हिजोका दिनमा मजदुर म पनि हुँ, आज पनि मजदुर हुँ।
होइन, हजुरको सरकार र छ नि हजुरको सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री र स्वास्थ्य क्षेत्रको भानुभक्त ढकालसँग म अब के भन्न चाहन्छु भने 10 अरब कहाँ खर्च गरियो, कसलाई दियो?
म काम गर्दै जाने, सिक्दै जाने, सिधै काम गर्ने कुरा तपाईँलाई बुझ्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ एउटा नेता भएर सुन्नुहोस्, तपाईँ काम गर्दै जाने, सुन्दै जाने, होइन होइन, यहाँ सुन्नु, त्यो पाइयो पाइयो,
आफ्नो व्यक्तिगत र नातागतलाई छ नि 10 किलो र छ नि 15 किलोको चामलको बहानामा 73 दिनमा छ नि यही हो त।
त्यो 10 किलो 15 किलो, 10 किलो र 15 किलोले छ नि 3 महिना धाप्छ।
होइन, त्यो त यहाँ बानीलाई भन्नुहोस्, त्यो तपाईँ पनि लाग्नु भएको थियो क्यारे राजबानीमा, राजबानीमा तपाईँ पनि हुनुभएको थियो क्यारे, कसरी बाँड्नुभयो रात, कसरी लिनुभयो त्यो तपाईँलाई नै थाहा छ। अरू राजबानीका कुरा राजबानीलाई नै कुरो गर्नुहोस्, मलाई नभन्नुहोस् होइन, मलाई नभन्नुहोस् होइन।
निगरानी हाम्रो पनि हो, दायित्व हाम्रो पनि हो। 3 करोड मध्येमा छ नि मध्यनजर हामीले पनि गरेको छ, तर लकडाउन खोलिनुपर्छ।
ल
होटल व्यवसाय अब लास हुने बेला भयो, किराना पसलको मान्छे लास हुने बेला भयो, अब चालक मजदुरहरू जुन ड्राइभर भाइहरू छ नि आम नेपालको छ
ओके ओके
यहाँ सुन्नुहोस् त, उहाँका क्वेसन पनि सुन्नुहोस् न, उहाँ मिडियाकर्मीका बहिनीहरूका भाइहरूका चाहिँ अलिकति क्वेसन पनि
नि 3 करोड जनता छ नि अब आधी आधी उधी मर्ने बेला भयो।
ओके, सानो पूर्व म सानो पूर्व छ नि म।
सुनिदिनुहोस् त।
होइन, यो लकडाउन जसरी खोल्नुपर्छ, मान्दैन।
ओके ओके,
प्रेस विज्ञप्ति फालेर भोलि या पर्सि नेपाल सरकारले सुनिएन भने प्रेस विज्ञप्ति फालेर सबै सडकमा आउँछन्, चोकचोकमा आउँछन्।
यता सुन्नु,
हामी मैती घरमा किन छ नि जम्का भेट?
होइन, तपाईँले भन्नुभएको कुरा पनि ठिकै हो, लकडाउन खोल्नुपर्छ एक हिसाबले
ठिकै हो।
मैती घरमा जानेर छ नि
एक दुईवटा कुरा तपाईँका भनेका कुरा
पनि ठिकै।
कोरोना लाग्दैन, त्यहाँ रोग छैन।
सहीमा 100मा तपाईँका 50% कुरा केही जायज छन्, तर 100मा तपाईँका 50% कुरा नजायज छन्। म नेपाली जनतालाई बाँच्नुपर्छ, बाँच्नका लागि हामी जन्मेका हौँ, खानाका लागि हामी जन्मेका हौँ, खानाको किन गरे यति, खानाको यति, खानाका लागि हामी जन्मेका हौँ र बाँच्नुपर्छ, बाँच्नुपर्छ, बाँच्छु भने यहाँ सुन्नुहोस्, बाँच्नका लागि खाने कि खानाका लागि बाँच्ने?
होइन, स्वास्थ्य मन्त्रीसँग छ नि गएर डाटा लिनु त भानुभक्त ढकालसँग कोरोनाले कति मर्यो? दिनमा छ नि 150-200 मर्नुपर्छ अनि कोरोना पुष्टि हो, नभए होइन कोरोना, नभए कोरोना होइन, छैन नेपालमा कोरोना छैन।
यहाँ सुन्नु न, यहाँ सुन्नु, खानाका लागि बाँच्ने कि बाँच्नका लागि खाने भन्नुहोस् त? खानाका लागि तपाईँ के गर्नु?
सम्माननीय प्रधानमन्त्री गृहमन्त्री भानुभक्त ढकाललाई तपाईँले छिटो ध्यान आकर्षण गराउनुहोस्, होइन भने हामी छ नि ट्याक्सी बस सबै हामी बाटोमा निकाल्छौँ।
ठिक छ, ठिक छ, ठिक छ, हो ल ठिक ठिक छ। होइन, म तपाईँलाई तपाईँ जस्तो आक्रोशितमा आउन्न, म साइलेन्ट तरिकाले बोल्छु।
किन आक्रोशित आक्रोशित होइन, मेरो स्वभावै यस्तै हो, होइन, मगरको छोरो स्वभाव यस्तै छ।
हेर्नुहोस्, अब सबैलाई तपाईँ जस्तो आक्रोशितमा आउँदै आउन्न। हेर्नुहोस् तपाईँले
तर म चाहिँ आम चालक र मजदुरलाई बचाउन चाहन्छौँ, अन्य व्यवसायका सेक्टरका सबैले बचाउन चाहन्छ। तपाईँले व्यक्तिगत धारणा दिएर यो नेपाल सरकारले सुनेर भोलि गन्तव्य ड्राइभिङ ट्रेनिङमा सबैले रासन लिन आउँछन्, त्यो बेलामा तपाईँ के भन्नुहुन्छ?
होइन, यसो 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 यहाँ रासन लिन आउने त म कोही पनि मैले बाबा लकडाउन यहाँ सुन्नु सुन्नु, लकडाउन अझ सोध्नुहोस् त, ल भन्नुहोस्
बाँचाउनु पर्छ, लकडाउन बन्द गर्छ भने बचाउनु पर्छ, अब बचाउनु पर्छ।
यता सुन्नु, यदि हजुरले भन्नुभएको कुरा पनि ठिकै हो, खोलिनुपर्छ भन्नुभएको छ यहाँले होइन, तरिका पनि त होला नि होइन, राज्यबाट खोल्ने तरिका पनि त होला होइन, कसरी कसरी गर्न सकिन्छ यो पनि त हुन्छ, तरिका होला, कुन तरिकाले जान सकिन्छ होइन।
त, ल ल हेर्नुहोस् त, कुरो कस्तो आयो तपाईँले? अँ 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 हो ठिक। एउटा सिस्टमले एउटा दायराभित्रमा कति खुकुलो गर्ने, कसरी मजदुरलाई पाल्ने बाँच्ने आधार बनाउने भन्ने विषयमा लाग्नुहोस्। तर हो यसरी माग गर्नुहोस्, पुग्छ। आजको भोलि पुरा नाङ्गे झारे भयो, हिजो जसरी हुन्छ।
माग तपाईँले पुगाउने हो, अर्थमन्त्री युवराज खत्रीवडा कहाँ तपाईँले पुगाउनुहोस् न माग। ट्याक्सी ड्राइभरले छ नि सेनिटाइजर लाओस्, मास्क लाओस्, त्यो छ नि के ड्रेस भन्छ नि अहिले होटल हस्पिटल लाउनु टाउकोमा यसरी बाँध्ने त्यो देओस्, त्यो हिसाबले चाहिँ नि सुरक्षितले चाहिँ हामी दुईजना राखेर चलाउँछौँ।
ल ए बाबा, त्यो त ए बाबा होइन, मैले भन्छु नेपाल सरकारका केही यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु, म भन्छु, म भरे बेलुकै कल गरेर केही नेताहरूलाई ल है लकडाउन चाहिँ खुकुलो गरिदिनु भन्ने कुरा भनौँला, त्यो आफ्नो ठाउँमा छ।
होइन भने अर्थ
तर तँलाई हेर मैले अहिले पहिल्यै भनी, तँलाई हेर मलाई हेर बेथा हेर बेला हेर गरेर लुज गर्नु पर्यो क्या। कमरेड तपाईँ एउटा बुझ्नुहोस्, तपाईँ एउटा मजदुरको नेता हुनुहुन्छ, मजदुरको तपाईँ सब हुनुहुन्छ तपाईँले
होइन, लाटो देशको गाडो तन्देरी छ क्या अहिले, लाटो देशको गाडो तन्देरी, लाटो सोझेर चाहिँ थुनेर राख्ने, अरू चाहिँ चिल्लो गाडीमा चढे कार्पेट के कार्पेट लाउने बेला हो यो?
हो होइन होइन होइन, तपाईँले कुरो गल्ती बोलिदिइरहनु भएको छ। साइलेन्ट तरिकाले बोल्नु न, होइन कुरो यहाँ कुरो बुझ्नुहोस् त, यहाँ कुरो बुझ्नुहोस् त।
राष्ट्रपतिलाई कार्पेट चाहिएको, र्याली चाहिएको, गरिब जनता मरेको बेलामा चाहिँ त्यो चाहिएको हो त?
ल यसो
त्यो भएर छ नि कार्पेटको पैसाले छ नि एउटा सुत्केरी र एउटा छ नि अपाङ्ग र छ नि एउटा गरिबलाई छ नि दिनुपर्छ।
हो, त्यो गल्ती हो, त्यो गल्ती हो, त्यो गल्ती हो, म भन्छु त्यो चाहिँ गल्ती हो। बरु कडर ल र बाँडिदिनु पर्थ्यो, त्यो चाहिँ गल्ती हो। केपी ओली मेरो कोही पनि होइन, केपी ओली माननीय प्रधानमन्त्री मेरो कोही पनि होइन।
तपाईँको पार्टी त हो,
हेर, म एउटा पार्टीको सदस्य भएको नाताले केही कुरामा मैले 100मा मैले भनिहालेँ 25% चाहिँ राम्रो पक्ष छ, 75% नराम्रो छ।
तपाईँ हाम्रो पार्टी त हो।
मलाई थाहा छ, मैले पनि थाहा छ, मैले बुझ पचाउने कुरो त भएन।
अनि लङ्का सर तपाईँले चाहिँ भर्खरै
तर तपाईँ आक्रोशितमा नआउनु न, तर मैले
भन्नुभयो छ नि लकडाउन बन्द हुनुपर्छ भनेर जुन तपाईँले भनिरहँदा युवराज खतिवडाले छ नि भर्खरै छ नि बजेट भाषण भयो, ढाड सेकिराखेछ। कोरोनाको महामारीमा छ नि मर्ने बेलामा सबैलाई छ नि भोकमारीको व्यथा लगाएको छ, अनि यता छ नि करमा ढाड सेकेको छ, अझै लकडाउन।
छ छ छ छ ए बाबा, मैले भनिहालेँ नि, यहाँ सुन्नु, यहाँ सुन्नु, अब मैले भनिहालेँ तपाईँलाई, तपाईँले कुरो सुनिदिनुहोस्।
के को लकडाउन?
तपाईँले मजदुरहरूलाई चाहिँ एउटा भन्नु पर्यो कि
जनताले धेरै सुने, सानो पूर्व सानो त अहिले छ नि बक बक कराई मात्रै राखेको छ। भोलिको दिनमा छ नि सम्पूर्णलाई आह्वान गर्यो भने थेक्न गाह्रो हुन्छ, थेक्न गाह्रो हुन्छ।
होइन होइन, तपाईँले गल्ती ठेक्न गाह्रो हुन्छ मजदुरलाई, त्यही अनुसारले त्यही त जोर बिजोर पारेर तपाईँको सवारी साधन हाँक्नुहोस्। त्यो कुरा चाहिँ नि राज्यले अब चाहिँ खुकुलो पार्नुपर्छ।
गराइदिनुहोस् न त, त्यो गराइदिनुहोस्।
त्यो त म भरे बेलुका कल गरौँला, भनौँला, भन्छु म।
भोलि नै छ नि हामी खुसी छौँ, भोलि नै खुसी छौँ।
एक हिसाबले सिस्टमेटिक तरिकाले जाउँ, पास तरिकाले हुन्छ कि नम्बर तरिका सिस्टम, नम्बर सिस्टमले हुन्छ कि होइन,
जाउँ न, सिस्टमेटिक तरिकाले जाउँ न। ल बोल्नुहोस्।
कहिले दिन्छ त बहिनी सिस्टम कहिले दिन्छ?
पास सिस्टमले हुन्छ
त्यो छ नि यातायात मन्त्री के नेङमाङ, बसन्त कुमार नेङमाङ, बसन्त कुमार नेङमाङसँग उहाँले उ गर्नुहोस् त ल यातायात विभाग।
यहाँ सुन्नुहोस्, मैले तपाईँको जस्तो यातायातका व्यवसायीहरूलाई मैले पहिलेदेखि मजदुरदेखि व्यवसायदेखि पहिलेदेखि चिनेको छु, राम्रोसित थाहा छ। बाँच्ने आधार सबैका छन्, मजदुर सबै बाँच्छन्। यो 2-3 महिना बाँच्नको लागि खाने कि खानाका लागि बाँच्ने?
मजदुरको कुरा भएन क्या, यहाँ 3 करोड नेपाली जनता छ नि, दिदी आमा बुवा दाजुभाइ सबैको छ नि नाममा 2 करोडको कार्पेट लाउने, 2 करोडको रात दिउँसो त, रात दिउँसो साइरन बजाउने, जनतालाई चाहिँ पट्टी लाउने,
यहाँ सुन्नु, त्यही त हो, त्यही त बाँच्छन्। यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो गल्ती, त्यो गल्ती हो, गल्ती हो, गल्ती हो, गल्ती हो, त्यो गल्ती, त्यो एकदम साफ गल्ती छ, त्यो गल्ती छ। हेर्नु, त्यो गल्ती हो, त्यो गल्तीलाई गल्ती भनिनँ मैले,
यो कदापि पनि होइन। सम्माननीय प्रधानमन्त्रीलाई छिटै ध्यान आकर्षण गराउनुहोस्। युवराज खतिवडालाई छिटै उ गर्छु, लकडाउन गर्नुहुन्छ भने 3 करोड जनतालाई चाहिँ अब सबैलाई राहत पुगाउनु पर्यो।
होइन। युवराज खतिवडा कोही पनि होइन, हामी जनताले बनाएर पठाएका मन्त्री हुन्, हामीले मन्त्री बनेका हामी जनताले बनाएर पठाएका हुन्।
10 अरब कहाँ खर्च भयो? हिजो 80 करोड भन्ने, अहिले चाहिँ 10 अरब, 10 अरब कहाँ दियो?
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हामीले बनाएर पठाएका मन्त्रीहरू हुन्।
ट्याक्स हामीले तिर्ने कहाँ दियो? यो चाहिँ ध्यान आकर्षण गराउनु पर्यो। तपाईँको पार्टीको मान्छेलाई, मेरो पनि पार्टी हो, तर तपाईँकोमा पार्टीलाई चाहिँ उ गर्नुहोस्।
हामीले बनाएर पठाएका मन्त्रीहरूलाई केही कुरा राख्न सकिन्छ, राख्छु मैले।
कसरी लकडाउन भन्नुभयो तपाईँले?
राख्ने कुरा चिन्जान भएको ठाउँमा सर्कुलरमा मैले केही कुरा भनौँला, तर भनिन्छ कुरो बुझ्नु नि त। तर के त भन्दा तल मैले अहिले पनि भने तल हेर मलाई हेर बेथा हेर बेला हेर गरेर लकडाउन खुकुलो पार्नुपर्छ भन्ने मान्यता हो। तर आम नेपाली जनतालाई गुमरामा पारेको छैन।
खुकुलो भनेर चाहिँ नि सौताको व्यवहार गर्ने, व्यवसाय गर्ने र छ नि बालबच्चा धान्नेलाई चाहिँ लकडाउन, खुल्याम हुने खानेलाई चाहिँ चिल्लो गाडी चढेर छ नि जति मान्छे राखेर पनि हिँड्न पाउने, त्यही हो खुकुलो। के हो खुकुलो भने?
होइन होइन होइन, यहाँ सुन्नु, ए बाबा, ए बाबा, तपाईँले भोलिदेखि नै तपाईँका ट्याक्सी व्यवसायीहरू तपाईँकै हातमा छन्, मजदुर तपाईँकै हातमा छन्।
डोरी कसे छ र यहाँ डोरी कसे छ? होइन, मेरो होइन, नीतिगत र संस्थागत, नीतिगत र संस्थागतको प्रेस विज्ञप्ति छापेर चोक चोकमा निकाल्छौँ।
ती मजदुरहरूलाई सर्लक्कै सडकमा गाडी निकालिदिनुहोस्, निकालिदिनुहोस्, भन्नाफोर अभियानमा लाग्नुहोस्, तपाईँ लाग्नुहोस्, लाग्नुहोस्, सके हामी साथ दिउँला।
ट्याक्सी मात्रै होइन, समग्र 3 करोड नेपाली जनताको ध्यान आकर्षण गराइराखेको छु मैले।
हो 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 हो, होला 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 होला, तपाईँले गर्नुभयो होला।
कति भाडामा छ नि लोड गरिएको छ, हेर्नु होला।
ए बाबा, कुरो साइलेन्ट तरिकाले बुझिदिनु न।
तपाईँलाई म लेखेर दिन्छु। गन्तव्य ड्राइभिङ ट्रेनिङमा आज लङ्का प्रसाद चौलागाईसँग बस गरिरहँदा एउटा छ नि नेकपाको छ नि सदस्य हुनुहुन्छ उहाँ, उहाँसँग छ नि केही कुरा गरिरहँदाखेरि भोलि यहाँ छ नि 3 महिना लकडाउन गरियो।
हो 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 हो, मैले होइन भनेकै छैन, हो म एउटा पार्टीको सदस्य पनि हुँ है, हो।
3 महिना लकडाउनमा छ नि कतिले अब कोठा छोडेर जाने अवस्था छ।
बाबा, मलाई जति पीडा तपाईँलाई नै छैन के कमरेड, बुझिदिनुहोस्, तपाईँ पनि एउटा कमरेड, एउटा मजदुर हुनुहुन्छ। मैले यहाँ करोडौँ लगानी लगाएको छु, मलाई यो थाङ्ना सुत्या छु म, मलाई कति पीडा होला भन्नुहोस् त, मलाई कति पीडा होला यो गन्तव्य ड्राइभिङमा नचलाउँदा नसकेको गर्दा।
हे तेर्का, यो तपाईँको करोडौँको व्यथामा गएको होइन। मेरो घरमा मेरो श्रीमतीको छ नि गानो कोखा पेट दुख्यो भन्ने कुरा नगर्नुहोस् के।
अनि ल बा,
यो त 3 करोड नेपाली जनताको कुरा गरिरहेको छु मैले।
होइन ए बाबा, त्यही त हो, मलाई तपाईँलाई जस्तो मलाई पर्ने, यहाँ सुन्नु न, तपाईँलाई जस्तो मलाई पर्ने, तपाईँ जस्तो धेरै आक्रोशित म आउन्न, साइलेन्ट गरौँ न, साइलेन्टमा गरौँ न,
घरको व्यथा त के होला? मेरो छोराको खुट्टा भाँसेछ, बुढीको पेट दुखेछ, यो कुरा नगर्नुहोस्, लगानी कुरा नगर्नुहोस्। आम मजदुर होइन, मेरो यस्तै हो, यस्तै हो, यस्तै हो।
साइलेन्टमा बोल्नुहोस् तपाईँ,
यी 3 करोडका मुद्दा, 3 करोडको मुद्दा जस्तो तपाईँलाई मैले ध्यान आकर्षण गराएको छु।
साइलेन्ट तरिकाले बोल्नु न। अनि
कोरोना छ नि जाजरकोटमा त्यत्रो मास्क, त्यत्रो छ नि हुल जथा निस्किएको छ, त्यहाँ कोरोना लाग्दैन। मैती घरमा त्यत्रो नाचिरहेछ डम्फु बजाएर, त्यहाँ लाग्दैन।
ए बाबा, हिजोको दिनमा सरकारले एउटा कमजोरी गरे हो।
तपाईँ हामीलाई चाहिँ लकडाउन, सौताको व्यवहार, भिरको चिन्डो उँधो न उँधो गर्ने,
सरकारले, यहाँ सुन्नु सुन्नु, सरकारले, ए बाबा, म सरकारले कमजोरी गरेका कुरा पनि त भन्न पाउन मित्र, सुन्नुहोस्, तपाईँले मात्रै भन्ने होइन। सरकारले गरेका कमजोरी 2 महिना अगाडिदेखि लकडाउन बेसी अलि चाँडो लगाइएछ, एउटा कमजोरी त्यहाँ। दुईटा कमजोरी हो, विद्यादेवी भण्डारीलाई अहिले कार्पेट किन्नु पर्ने थिएन, करोडौँ खर्च गर्नुपर्ने थिएन, त्यो पनि कमजोरी छ होला। राज्यको केही कमजोरी छन् भने मैले 25% राम्रा काम
त्यो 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 कार्पेटमा के आम गरिब जनताका छ नि छोराछोरी, श्रीमान श्रीमती, मजदुर, व्यवसाय गर्ने सबैको लास छ नि त्यहाँ बिछाउनलाई किनेको 2 करोडको कार्पेट,
होइन, त्यो त होइन, त्यो गल्ती भनिहाल्यो नि भने यो लङ्क यहाँ सुन्नु न, यहाँ अहिले यो मिडियालाई भनौँ हामीले, ठिक छ तपाईँले भन्नुभएको छ, छ,
लास बिछाउन किनेको। मिडियालाई होइन, मिडियाले खिच्ने काम गर्छ। तपाईँ र मेरो बस, तपाईँले चाहिँ भानुभक्त ढकाललाई छ नि कोरोना छैन भनिदिनुहोस्, गृहमन्त्रीलाई छ नि खुल्ला गर्नु पर्यो भनिदिनुहोस्, सम्माननीय प्रधानमन्त्री यदि लकडाउन गरिन्छ भने रासन पानीको व्यवस्था गरिदिनुहोस्, के होइन भने डिस्टेन्सको आधारमा छ नि सबै चिजको छ नि खुल्ला गर्नु पर्यो भनेर भन्नु पर्यो।
बस बस हो, बस हो, बस बस, यसो होइन, यसो यी कुरा राखिन्छ, माग्लो निकायलाई यी कुरा राखिन्छ, तपाईँले ठोक्का 100मा 100 यी कुरा राख्छु म, कुनै पनि हालतमा राखिन्छ, भेटेसम्म भनिन्छ होइन।
होइन भने मलाई लिएर हिँड्नुहोस्। अब म भानुभक्त ढकालसँग म चाहिँ बहस गर्न चाहन्छु।
ओके,
यातायात मन्त्री छ नि बसन्त नेङमाङसँग बहस गर्नु।
ओके ओके, उहाँका कुरा सुन्नु त, उहाँका कुरा सुन्नुहोस्, सुन्नुहोस् त, सुन्नुहोस् त,
एकछिन साइलेन्ट हुनु होला। जस्तो लङ्कज्यू उहाँले चाहिँ लकडाउन खोलिनुपर्छ भन्ने विषयमा एग्रेसिभ हुनुभयो होइन, कसरी लिनु भएको छ यस्तो यो अवस्थामा?
हुनुभयो हो। यसो यो कस्तो भने उहाँले लिनुभएको एक किसिम स्वाभाविक कुरो हो।
हजुर,
आम नेपालीलाई पर्नु पिर परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेको जस्तो भएको छ। मैले बोल्नु पर्दा, मैले भन्नु पर्दा, मैले उहाँले बोलेका कुरा सबै नराम्रो भने होइन। एक दुईवटा कुरा कस्तो भने उहाँ एउटा व्यवसायी भएको, एउटा मजदुरको एउटा ऊ भएको मान्छेले के गर्ने भने आफ्ना व्यवसायी आफ्ना मजदुर साथीहरूलाई कुरो बुझाउने र तरिकाले सिस्टमले नेपाल सरकारले नि आज एउटा कदम पछाडि हट्ने, भोलि अलिकति अर्को कदम पछाडि हट्ने, यसरी गर्नु पर्यो भन्ने माग राम्रो हो। आजको भोलि नि लकडाउन पूर्ण रूपले देशव्यापी रूपमा चाहिँ नि यो लकडाउन खुकुलो खोल्दा के हुन्छ भने भए भ आउँछ। भोलि बाँच्नको लागि हामी जन्मिया हो नि, खानाको लागि हामी बाँच्ने हो नि, होइन, अथवा खाएर बाँच्ने हो नि। त्यसको लागि चाहिँ के हुनु पर्यो भने मेरो भनाइ, मेरो मान्यता अब के हुनु पर्यो भने अब तरिकाले एउटा सिस्टमले राज्यले पनि आजको भोलि नि मजदुरहरू कराए व्यवसायीहरूले नाङ्गे झार पारेर अपसल खोल भनेको भरले भएन, अलिकति कदम पछाडि हट्दै जाने। गृहमन्त्रीदेखि लिएर सारा गृहमन्त्रीले पनि केही राम्रा काम गरेका छन्, थाहा छ मलाई, प्रधानमन्त्रीले पनि केही राम्रो काम गरेको हो, तर अहिले अलिक लास्टमा आएर चाहिँ अलिकति कमजोरी केही भएका छन्। भएका कुरा सबै गरौँ भने यहाँ धेरै बस चलाउनुपर्छ, त्यसकारण उहाँ आक्रोशितमा आइरहनु भएको छ। मैले उहाँलाई बुझाउन खोजेको कुरो के भने,
होइन, सभा मगर छोरा भनिरहेछ, ठिक छ, तपाईँ कुरा मैले माने। नेपालमा कोरोना लागेर छ नि इटली र छ नि चाइनाको जस्तो छ नि खाडीमा 60-65 डिग्रीमा छ नि चरा उड्दा उड्दै भ्याट्टै मर्छ रे।
ए बाबा मऱ्यो भने त मरिहाल्यो नि, मरिसकेपछि मरेर सिद्धियो, लङ्क चौलाइ बाँचेको थियो र बोल्यो, तर मरिसकेपछि सिद्धियो, कोरोना लाएर मऱ्यो, अलिक 10 जना मरे, तर यहाँ लाखौँ मान्छे मऱ्यो भए त यहाँ भोलि लो त तपाईँले अहिले भन्छु म, यो मिडियाको अगाडि अहिले म भन्छु, हेर्नुहोस् हेर्नुहोस् नहेर्नुहोस्, बोल्नुहोस् नबोल्नुहोस् थाहा छैन, 10 अब एक धेरै नभए पनि यो काठमाडौँ भ्यालीमा 10 जना मान्छे एकै दिन मर्ने र 300 जनालाई एकैचोटि एकै दिनमा कोरोना यहाँ देखियो भने सबैजना तुई चुप मै चुप, मजदुरदेखि व्यवसायीदेखि सबै भित्रभित्र कुना कुनाभित्र पस्नुपर्ने अवस्था आउँछ, सबैजना हुन्छ।
कोरोनाले त छ नि इटलीमा होइन, डिस्टेन्स अपनाउला भनेछौँ, डिस्टेन्स अपनाउला भनेछौँ।
त्यस कारणले बाँच्नको लागि हामी जन्मेका, बाँच्नुपर्छ।
इटली जस्तो छ नि भ्याट भ्याट मरेछ त।
पहिलो बाँच्यो भने संसार पाइन्छ, बाँच्यो भने संसार हेर्न पाइन्छ।
73औँ दिनमा छ नि आम जनताले छ नि के खायो, आम जनताले के खायो, आम जनता के भयो भने छ नि युवराज खतिवडाले छ नि सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई थाहा भयो त।
म एउटा यहाँ सुन्नुहोस्, म केपी ओली जस्तै किडनी ट्रान्सफर गरेको मान्छे, म पनि यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्नुछु, म केपी ओली जस्तै किडनी ट्रान्सफर गरेको मान्छे, म इन्डियामा गएर किडनी ट्रान्सफर गरेर आएको मान्छे, म बाँचेको एउटा संसार हेर्न बाँचेको, अर्काको किडनी लिएर बाँचेको मान्छे, संसार हेर्ने के न जन्मिएको बाँच्न बाँच्न बाँच्न।
तपाईँ र सम्माननीय प्रधानमन्त्रीको एउटै रहेछ, किडनी दुवैजना फेरेको रहेछ, हामी नफेर्ने मान्छे
ल यो अब कुरो यसो नि, बात ठुलो रहेछ क्या हामीलाई, मैले बुझेँ नि, म त बात ठुलो रहेछ नि त, बात त ठुलो होइन मर्ने।
दुवैजनाको तालमेल एउटा रहेछ नि त। किडनी फेर्ने चाहिँ बाँच्नु पर्ने, आम नेपाली 3 करोड चाहिँ मर्नु पर्ने।
अब ल ल ल त्यसो भए भिड्ने त भिड, त्यो मर्नु नि छ भने त जानुपर्छ, सडकमा ढुङ्गा मुढा गर्ने मर्ने, अथवा भिरबाट हात फालेर मरे पनि छन्, छैनन् र मर्ने त मरेछ नि, तर बाँच्नु पर्यो।
ए विधानमा त्यही बना हो, विधानको ऐन संशोधन त्यही हो त। होइन, बाँच्नुपर्छ बाँच्नुपर्छ, तर अरू पनि बचाउनु पर्छ भन्ने उद्देश्यले जुन 10 अरब पैसा खर्च भयो नि, 1 अरबको अब राहत दिउँ न त।
त्यही भन्न खोजेको मैले, यो बचाउने हो। अब कुरो आउनुभयो तपाईँ, बल्ल तपाईँ दायराभित्रमा आउनुभयो के हो कि हजुर? ल भन्नुहोस् त, बल्ल तपाईँ दायराभित्रमा आउनुभयो। कसरी दायराभित्रमा आउनुभयो भने अब बाँच्नुपर्छ भन्ने कुरा अहिले तपाईँले भन्नु नि, हामी बाँच्नको लागि जन्मेका, खानाको लागि हामी के अरे जन्मेका, त्यसकारण हामी अब खाएर बाँच्ने कि बाँच्नको लागि खाने भन्ने कुरो हो क्या, खाएर बाँच्ने कि बाँच्नको लागि खाने भन्ने कुरा हो क्या। त्यस कारणले अब बाँच्नको लागि खाने, पानी तातो पानी खाएर पनि अथवा जाउलो उसिनेर नुन र बेसार राखेर त्यो जाउलो उसिनेर खाएर भए पनि बाँच्ने, अझै पनि 10-15 दिन धैर्यता रहौँ र सरकारलाई हामी पनि दबाब दिन्छौँ भन्ने हाम्रो पनि सोच हो क्या।
ए तपाईँले त मूल्याङ्कन गर्ने भए रहन्छ, मूल्याङ्कन गर्ने भए रहन्छ।
तर त्यो कुरो मूल्याङ्कन गरेका छौँ के
धादिङको छ नि एउटा मजदुर किर्तिपुरमा छ नि, होइन, केही बाँचौँ भने आधार दिएन बाँच्ने हो, आधारै छैन, खाने चिज छैन भने के खाएर बाँच्ने? किर्तिपुरमा एकजना मरिसक्यो बटुवा।
हो।
त्यस्तै गरी छ नि जनकपुरको छ नि जटई भन्ने ठाउँमा छ नि, जटई भन्ने ठाउँमा एकजना मरिसक्यो, भोकमारीले मरे हो नि त, कोरोनाले हो।
त्यस्तो अवस्थाको मान्छेलाई त हेर्नुहोस्, सो त गाविसको अध्यक्षलाई, अब लङ्क चौलाका अध्यक्ष होइन, यहाँ सुन्नुहोस् कुरो हो।
कुरो देखाउनु पर्यो तिमीले नभए
अब मैले भने त्यस्ता अवस्थाका मान्छेलाई त सो त कुन गाविसमा बसेको छ, कुन वडामा बसेको छ, त्यहाँ च्याप्प समातेर लिएर गएर वडाको अध्यक्षलाई जिम्मा दिनुहोस्, अवश्य पनि 2-4 छाक पाल्छन्, दिन्छ नेपाल सरकारले दिन्छन्।
होइन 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 होइन। ए मेयर साहबलाई छ नि उपत्यका ट्याक्सीले छ नि मोबाइलमा फोन छ नि 100 चोटि घोट्दाखेरि नउठाउने, भोलि मान्छे मरेर लास हुँदाखेरि फोन नउठाउने, अनि भोलि यहाँ चाहिँ सबै मतम गरेर हामीले सबै ट्याक्स दियो भने चाहिँ सानो पूर्व छाने कहाँ छ भनेर छ नि खोजी हिँड्ने।
तर नउठाउने, यसो
यस्तो चाहियो होइन। 3 करोड जनता बाँच्नु पर्यो भने भोलि मेरो चालक उपत्यका ट्याक्सी व्यवसायीको चालक भोलि खानु नपाएर मर्यो भने सानो पूर्व छ नि अध्यक्षको हैसियतले उसको छ नि डेथ बडी छ नि बोकेर सिंहदरबार अगाडि गएर छ नि म भिख माग्छु।
ए बाबु, त्यही त बाँच्नको लागि कोरोनाबाट चाहिँ बाँच्नु पर्यो भने के ए बाबा यहाँ
बुर्का म ती लास हुन तयार, तर भिख माग्छु क्या मैले।
ए खाना
नीतिगतमा छ नि हरेक चिजमा ढाँट सेक्ने होइन,
तपाईँले भन्नुभएको छ, अब तपाईँले खानै नपाएर मर्ने मान्छे भन्नुभयो।
खानै नपाएको, मै खान नपाउने।
मलाई लाग्छ अहिलेसम्म चाहिँ खाना नपाएर मरेका कोही पनि छैनन्, अहिलेसम्म चाहिँ खाना नपाएर मर्ने चाहिँ कोही पनि छैनन्।
मैले हिजो छ नि 600-700 जनालाई राहत बाँडे,
हेर्नुहोस् होइन,
तपाईँको दुईजना म त डाटै दिन्छु, तथ्याङ्गै दिन्छु।
होला तपाईँसित होला, त्यसलाई जब डाटा हामीसित छैन। अब यहाँ कोही अब कोरोना नलागिकन म कोरोना लाएर मरेँ भन्ने पनि त होलान्, त्यो त हुन सक्लान्।
फेसबुकमा त्यतिकै आउँछ। किर्तिपुरमा मरेको एउटा तामाङ छ धादिङको, उसलाई छ नि बाटोमा छ नि कोरोना लागेर छ नि भ्याट्ट मऱ्यो भन्नु पर्यो।
तर दसैँजनामा नि दसैँजना कोरोनाले मरे पनि नहोला, तर त्यो त हामीलाई के थाहा, के थाहा, के थाहा? अहिले हेर्नुहोस् इन्डियाबाट चाहिँ सट्ट लाएर हेर्नुहोस् त, इन्डियाले के गरिदियो, यहाँ सुन्नुहोस् त, इन्डियाले के गरिदियो, इन्डियाले के गरिदियो, सलक्कै लाएर सट्ट लाएर आम नेपालीलाई कोरोना भित्राएर पठाइदियो।
जनकपुरमा छ नि जटाइमा छ नि इन्डियाको नेपालीपन छ, नेपालीपन छ, नेपालको छोरा हुँ, त्यो माथि मगरको छोरा हुँ, इन्डियाको कुरा नगर्नुहोस्, अमेरिकाको कुरा नगर्नुहोस्।
अहिले हेर्नुहोस् 300 जना होइन हो। तपाईँले यो बस चलाउनु पर्थ्यो, तपाईँले यो बस गर्नु पर्थ्यो मसित योभन्दा दुई महिना अगाडि गरे हो भने कुरो मिल्थ्यो।
14 अञ्चल 77 जिल्ला छ नि ध्यानाकर्षण र मध्यनजर गर्नु पर्यो, हुनु पर्यो भने
अहिले मिलेन, आजको भोलि चाहिँ मिलेन, किनकि 339 जनाको हिजो चाहिँ कोरोना लाएर सङ्क्रमित भएछन्। त्यो नेपालका राज्यका मान्छे होइनन् ती 339 जना ती चाहिँ को बाहिरका हुन् त?
ल गृहमन्त्रीलाई अहिले फोन लाउनुहोस् ल मेरो मोबाइलबाट।
अनि होइन, अहिले म गृहमन्त्रीलाई फोन लाउन्न, अहिले म तँलाई हेर मलाई हेर बेथा हेर बेला हेर गरेर बोल्ने मान्छे हो।
भोलि जान्छ नि यी बजारका पसलहरू सबैले खोल्नु पाउनुपर्छ। सौताको व्यवहार गर्ने हो।
तर म अहिले गृहमन्त्रीलाई फोन पनि लाउन्न, म कुनै पनि प्रधानमन्त्रीलाई भन्दा पनि भन्दिनँ।
लाउनुहोस् गृहमन्त्रीलाई फोन, म भानुभक्त ढकाललाई लाउँछु।
यही मिडियाबाट सुन्नुहुन्छ उहाँहरूले, यही मिडियाबाट पनि भन्नुहुन्छ, तर उहाँहरूलाई पनि मेरो माग ल, मेरै माग ल, तपाईँले जित्नुभयो, तपाईँले जित्नुभयो, तपाईँले ठुलो हुनुभयो, मेरो माग म पनि भनिदिन सक्छु।
म तपाईँ गृहमन्त्री लाउनुहोस्, म भानुभक्त ढकाललाई लाउँछु फोन। जित्ने खुबी हुनु समस्याको समाधान ठुलो होइन, ठुलो होइन, होइन।
होइन होइन नि, तपाईँका मजदुरहरूले घेराबन्दी गरेछन्, तपाईँलाई खाने भएछन्, तपाईँले सिद्धाउने भएछन्, तपाईँले आक्रोशित भएछन् सबैजना सडकमा चाहिँ।
किन गन्तव्य गए अफिसमा आएर लुक्छु कुट्न आयो भने
ए बाबा बाबा ल हेर त, ल हेर त, यहाँ लुक्ने कुरा होइन नि त, यो त यस हेर्नु पर्यो।
लुक्छु म। एक वर्ष बचाउँछ मलाई लङ्गोपर्छ चौलागाईले, होइन? मलाई मार्ने अधिकार कसैको छ त? छैन नि। नेपाली जनताको छ नि महामारी कोरोनालाई मध्यनजर, कोरोना छैन 73 दिनसम्म छ नि हामीलाई छ नि ललिपप खुवाइराखेको छ। अघि नै मैले भने भिरको चिन्डो उँधो न उँभो गरिरहेको छ।
होइन, यो कुरा त हो, यो कुरा त तपाईँले भने जस्तो यो 73 दिनसम्म लम्बाउनु पर्ने थिएन।
यो लाटो सोझो काम चाहिँ गर्नु भएन भने।
केपी ओली प्रधानमन्त्री, माननीय प्रधानमन्त्रीको कमजोरी भनेको 2 महिना 1.5 महिना अगाडिदेखि बढाउनु भयो, अहिले यो टाइममा चाहिँ लाउनु पर्ने रहेछ।
अनि अझ 10 दिन भन्नुभयो, अझै 10 दिन भन्नुभयो।
हिजो जुन जुलाईतिर चाहिँ कोरोना भव्य रूपले चाहिँ नेपालमा भयावह हुन्छ भनेको थियो, त्यो कमजोरी रहेछ, उहाँहरूको अलिकति बुझाइ कमी भयो। त यो बेलामा चाहिँ लकडाउन गरिदिए भए उपयुक्त आउँथ्यो, तर उहाँले 1.5 महिना अगाडि चाहिँ लाउनु भएको छ। के कारणले लाउनु भयो, कसरी लाउनु भयो, त्यो कुरो हामीलाई थाहा छैन। हामी अहिले राज्य चलाउनेमा म होइन, त्यसकारण राज्य चलाउनेले यी कुरा पनि सुन्नुपर्छ। मेरा पनि त कुरा त सुनिन्छ नि त, मैले पनि त भनेँ नि त तपाईँलाई, मैले पनि त भनेँ नि त।
होइन, तपाईँले छिटै लानुपर्छ।
तर
जस्तो छ नि महीमा ढुङ्ग्रोमा मही राखेर के लुकाउने भन्ने कुरा नगर्नुहोस्। गन्तव्यको मेरो छ नि 6 जना मजदुर छ नि भनेर छ नि अघि भन्नुभयो।
होइन, मै माग्ने ढुङ्ग्रो लुकाउने भन्ने कुरो होइन, यो त एके बेटी मागे होइन।
यहाँ छ नि यातायात सेक्टरका जस्तो सरोज सिटौला महासचिव हुनुहुन्छ नेपाल यातायात राष्ट्रिय महासङ्घका, उहाँले जुन सिंहदरबारमा अहिले घेराउ गरेर छ नि मुद्दा जुन उठाइरहेछ त्यो मुद्दा उठाइदिनुहोस्।
यसो ए बाबा यहाँ सुन्नु न, म पनि यहाँ सुन्नु न, म अहिले व्यवसायको तर्फबाट मैले भन्नुपर्दा म राष्ट्रिय उद्योग व्यापार वाणिज्य महासङ्घकै म सदस्य हुँ, म राष्ट्रिय उद्योग व्यापार वाणिज्य महासङ्घकै सदस्य हुँ।
6 जनाको होइन, तपाईँले छ नि त्यो गऱ्यो भने भोलि धन्यवाद दिन्छन् सबैले, होइन भने गाली दिन्छन् तपाईँलाई। गाली नखानुहोस् आम तिन कुराको हो।
महासङ्घकैलाई मैले पुस गर्नु पर्थ्यो, तर महासङ्घलाई पनि मैले के जानकारी दिएको भने गरेछ, यो यहाँ सुन्नु, पाइयो पाइयो पाइयो, गरी खानेलाई गर खाऊ, गरी खाने होइन।
अनि महासङ्घले त प्रेस विज्ञप्ति फाल्यो, प्रेस विज्ञप्ति यहाँको किराना पसल किन नखोलेको, त्यहाँको होटल किन नखोले? ल भोलिदेखि छ नि म यहाँ आउनुपर्छ।
अब बाँच्ने हो, बाँच्नलाई तपाईँ यहाँ सुन्नु सुन्नु, को कसलाई बाँच्न मन छ ऊ भित्रभित्र बस्छन्।
अब म यहाँ नागार्जुन 9 र 10मा सबैले बिहान 6 बजेदेखि साँझ छ नि 5 बजीसम्म पसलहरू खोल्नुहोस्, 9 बजीसम्म खोल्नुहोस्।
अब खुल्ला, यहाँ सुन्नु न, यहाँ सुन्नु त, यहाँ वरिपरिका दुई चारजना बोलाउनु त, यहाँ दुई चारजनालाई वरिपरिकालाई ए भाइ हो, ए भाइ तिमी वर आऊ त, यहाँ दुई चारजना बोलाउनु त।
व्यापार सङ्घको तपाईँ सदस्य हुनुहुन्छ भने खोल्नुहोस्।
यहाँ वरिपरिकालाई हामीले पसल बन्द गर गरी नखाऊ भनेका छैनौँ, तर गरी खाऊ, तँलाई हेर मलाई हेर, आफ्नो ज्यान बचाएर गरी खाऊ भनेको छ। ज्यान बचाउन ठुलो कि ज्यान सिद्धाउन ठुलो? हामी बाँच्यौँ भने नि हामीले सम्पत्ति कमाउँछौँ, हामीले यो राज्य फेरि पनि चलाउँछन्, अर्काले पनि चलाउँछन्। बाँचेन भने त छैन त। पहिलो कुरा बाँच्नु पर्यो भन्ने मेरो मान्यता हो, अरू कुरा मेरो के पनि होइन। मेरो चाहिँ भनाइ यति नै हो। ल अरू के छ भन्नु?
यति त भन होइन, तपाईँ छ नि जस्तो कोरोना कोरोना भनेपछि कोरोनाले छ नि प्रुफ देखाउनुहोस् न। इटली जस्तो भ्याट भ्याट मरेको एउटा छ नि सुत्केरी व्यथा लागेर छ नि बच्चा पाउनु नसक्ने, अनि छ नि गएर छ नि उहाँ छ नि ज्वरो आएर मरेछ, कोरोनाको पहिलो शहीद रे।
ए बाबा यसो नि, यो त अब यसो नि, यो त कोरोनाले नै मरेका छन् कि आफै व्यथा लाएर मरेका छन् कि झुन्डिएर मरेका छन् कि विष खाएर मरेका छन् कि, त्यो त घर घरमा गएर कसैले हेरेको छैन, हेरेको पनि होइन, होइन?
सबै भोकमारी राखेर अनि खान नपाएर मरेछ नि कोरोनाले। र दिनमा 100 200 मर्नुपर्छ कोरोनाले दिनमा। 73 दिन भयो, 73 दिन भयो, 73 दिनमा चाहिँ दिनको एउटाको हिसाबले पनि 73 जना मर्नुपर्ने।
म हेरेको छैन। त्यसकारण तपाईँले के भन्नु होइन?
ललिपप देखाउने कोरोनाको नाममा 6 जना 7 जना भनेर ललिपप देखाउने, रसगुल्ला हो रसगुल्ला।
ए बाबा, तपाईँले यहाँ सुन्नु न, लालीपप त देखा होला, राज्यले लालीपप देखाउने नि हो, राज्यले त आफ्ना कुरालाई ढाकछोप गर्ने नि हो, तर सुनलाई सुगन्ध बनाउन खोज्ने हो। तर के त भन्दा लकडाउन खुकुलो पारेर तरिकाले कदम पछाडि हट्दै जानुपर्छ भन्ने भनाइ हो मेरो।
सौताको व्यवहार भयो।
धेरै बहस होइन, होइन?
दुई पाङ्रा छ नि निजी प्रयोजन चाहिँ बुटुटु चल्नु दिने सौता व्यवहार होइन।
म यहाँ सुन्नु न, होइन? ल तपाईँ र म ल कुन दिन यो मिडियाकर्मी सहित लिएर गएर कुन मन्त्रीका जाने कहाँ गएर अधिकार हुन्छ क्या? गृहमन्त्रीको काम कर्तव्य अधिकार भनेको शान्ति सुव्यवस्था कायम गर्ने र नेपाल सरकारका कर्मचारीहरूले कतिसम्मका हातका काम गर्ने भन्ने कुरा, कामको काम कर्तव्य अधिकारका कुरा हुन्छन्, तत्त काम तत्त व्यक्तिले गर्नुपर्ने अवस्था आउँछ। त्यसकारणले तपाईँले के बुझिदिनुहोस् भने मेरो चाहिँ भनाइ के हो भने तपाईँलाई मैले लकडाउन खुकुलो गर्नु हुँदैन, गर्नु पर्दैन भनेको होइन, तर नेपाली जनता बाँच्नु पर्यो। बाँच्ने चाहिँ कदम पहिला हामीले आफै बाँच्नु पर्यो के, मै बाँच्नु पर्यो। म त अहिले भने नि, म अहिले त्यहाँ 1 लाख रुपियाँ दाम दिन्छु भने म किडनी ट्रान्सफर गरेको मान्छे, म त रोडतिर जान्न, म त सडकतिर जान्न, तर मलाई
अब तपाईँले 10 दिन लकडाउन बढाउनु पर्छ भनेको होइन, मान्छे खानु नपाएर 7 दिनमा मर्ने हो। अब खाने सानो पूर्व जाने घरमा अब दाना छैन, चामल छैन, अब तरकारी त परे जाओस्।
ए बाबा यसो
अब शान्ति सुरक्षाको बारेमा जोरपाटीमा हेर्नु त मान्छे जब छ नि भनिरहेको छु, भोलि सोमालिया हाइटी नहोस् लङ्क प्रसादज्यू, नेपाल सरकार, किनभने मान्छे खानु नपाएपछि जे पनि गर्न तयार हुन्छ।
होइन, होइन, यसो नि नेपाल सरकारलाई भन्नुहोस्, नेपाल सरकारलाई भन्नुहोस्, लङ्क चौलागाईले त के भन्ने हो र, के भन्ने हो र भने यो लकडाउन केही खुकुलो पार्नुपर्छ पर्दैन भन्ने कुरा हो।
अनि तपाईँ शान्ति सुरक्षाको भन्नुभयो, जनकपुरमा छ नि नेपाल प्रहरीको छ नि गाडीमा छ नि बक्कैदा गएर ड्याङ्क ड्याङ हानिएको छ, त्यही हो शान्ति सुरक्षा।
तर लकडाउन यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् ए बाबा, यो हामीले मिडियाको अगाडि बोल्दा अलि धैर्यता रहेर बोलौँ।
धैर्यता त मैले भनिसकेँ, मेरो स्वभाव यस्तो, किन आक्रोशित?
तपाईँ आक्रोशित हुनुभएको छ, तपाईँ किन आक्रोशित हुनुभएको छ यसरी भने म गजब लाग्यो क्या।
नेपाल प्रहरीको गाडी इन्चार्ज सहित ड्याङका ड्याङ भाटा, शान्ति सुरक्षा।
कुरा छलफलमा कुरा जाने हो, तपाईँ हामीले निचोड निकाल्ने होइन, तपाईँ हामीले निचोड निकाल्ने होइन, निचोड निकाल्ने माक्लो निकाय छ, माक्लो निकायलाई कुरा सुनाउने हो, सुनाउने कुरामा सुनाउनुहोस्, राम्रोसितले सुनाउनुहोस्, भन्नुहोस्।
भोकमारी लागेर सबै मर्दिएदेखि अनि नेपाल सरकारका कर्मचारी र छ नि ठुलो ओहदामा भएकाहरू मात्रै बाँचुन् भन्ने छ नि नेपाल सरकारको छ नि सोच र छ नि विचार हो।
हो होला होला, यो त कुरो होला, तर तपाईँ
राज्य निकायबाट कस्तो तरिकाले कुन व्यवस्था गर्दाखेरि कसरी होइन, अब यो लकडाउनलाई कस्तो व्यवस्थाले खुकुलो गर्न सकिन्छ त यो विषयमा त
यसो मैले सल्लाह दिनुपर्दा उहाँ बोल्नुहुन्छ भने उहाँलाई दिनुहोस् पहिलो प्राथमिकता। यदि होइन मैले बोल्नु पर्दा तपाईँको मिडिया अगाडि मैले बोल्नु पर्दा चाहिँ मैले के भन्छु भने लकडाउन खुकुलो पार्नुपर्छ, केही दिन धैर्यता रहेर खुकुलो पार्दै जानुपर्छ, जोर बिजोरबाट सवारी साधन छुटाउनुपर्छ, सवारी साधन पनि भाडाका सवारी साधन पनि गुडाउनुपर्छ र नम्बर सिस्टमले, र पसलहरू पनि एउटा एकै ठाउँमा 3 किसिमका पसलहरू छन् भने कुन किसिमको पसल पहिलो खोल्ने, दोस्रो खोल्ने, तेस्रो खोल्ने गरेर लानुपर्छ।
नम्बर सिस्टममा जानु।
व्यवसायी उद्यम व्यवसायी मजदुरहरूलाई केही बाँच्नको लागि मात्रै काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर आजको भोलि नै हिजोको जसरी खुकुलो एकदम एकैचोटि हिजो जसरी चाहिँ यो हाम्रो लकडाउन हुनुभन्दा अगाडि जसरी चलेको थियो सुचारू, त्यसरी चाहिँ हुनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो हुनु पनि हुँदैन, त्यो बाँच्नु पर्यो। नेपाली बाँचे भने नि यो संसार हेर्न पाउँछन्, यदि नेपाली नै बाँचेनन् भने के संसार हेर्ने भन्ने कुरा मात्रै हो मेरो। त्यस कारणले अरू कुरा मित्रले नि बोल्नुहोस् न, बोल्नुहोस्, तपाईँले नि बोल्नुहोस्, बोल्नुहोस्।
होइन होइन होइन, डिस्टेन्सको आधारमा मैले अघि नै भने, यदि डिस्टेन्सको आधारमा होइन सबैलाई छ नि एउटा चाहिँ क्राइटेरिया नदिने हो भने 10 दिन तपाईँले बन्द भन्नुभयो, 10 दिनको चाहिँ रातको व्यवस्था गरिदियोस् न। 2 कुडो कार्पेटमा अनावश्यक गएर पैसा फाल्ने, 2 कुडो गाडीमा लगेर अनावश्यक पैसा फाल्ने।
त्यो त कमजोरी हो, त्यो त मैले यो सुद्धा 3 चोटि भनिसकेँ, कमजोरी हो।
अहिले पनि पासको सिस्टममा हेर्ने हो
विद्यादेवी भण्डारीलाई कार्पेट किन्नु कमजोरी हो, होइन? करोड कौहरू जनतालाई राहत दिनुपर्ने ठाउँमा त्यो कमजोरी हो, कमजोरी भनिरहेको छु मैले।
भने जसले कार्ड झुन्ड्यायो उसलाई चाहिँ फेरि छोड्नु पर्ने, उसलाई चाहिँ कोरोना छैन, कोरोना छैन उसलाई।
छ
लङ्का प्रसाद र केपीलाई चाहिँ नि किडनी फेरेर यत्रो बाँच्ने रहर हुँदाखेरि हामीलाई चाहिँ बाँच्ने रहर छैन।
होइन, छ छ छ छ छ बाँच्ने रहर सबैलाई छ, सबैलाई बाँच्नु पर्यो। त्यही म बाँचेको हुनाले, म अर्को सुनि ल्याएको कारणले अब केही बाँच्नुपर्छ भन्न यो मरेर बाँचेको मान्छेलाई थाहा हुन्छ, नमरेका मान्छेलाई थाहा हुँदैन, केही मरेर बाँचेका मान्छेलाई थाहा हुन्छ।
हो, 10 अरब कहाँ, 10 अरब कहाँ खर्च गर्यो? 1 अरब त देऊ न त, 3 करोड जनतालाई 1 अरब छ नि राहतको व्यवस्था मिलाइदिउँ। हामी 15 दिन बस्छौँ क्वारेन्टाइनमा।
यहाँ सुन्नु न, केही मरेर बाँचेका मान्छेलाई यो संसार हेर्नु पर्दो रहेछ, संसार देखिन पाइँदो रहेछ भन्ने कुरो बुझेर हामीले बाँच्नुपर्छ भन्न खोजेको हो। मरेर तपाईँहरू बिउतिनु भएको छैन, म त एउटा किडनी फेरेर मरेर बाँचेको हुँ, त्यसो संसार हेर्न पाउने ठुलो कुरो हो, ठुलो कुरो हो।
लायो सार कि खायो सार, मरेपछि लामपसार। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्, लायो सार कि खायो सार, मरेपछि लामपसार।
त्यस कारणले बाँच्नुपर्छ भन्ने।
अब छ नि यहाँ छ नि मजाले खाएर मरौँ भन्ने अवस्थामा खानै नपाएर मर्ने भन्ने छ नि लामपसार हुने बेला भयो क्या।
त्यही त बाँच्न मैले अहिले पनि भने, अहिले पनि भन्छु, बाँच्नका लागि खाने कि खानका लागि बाँच्ने भन्ने कुरो हो क्या हो, त्यो कुरो त यहाँ कुरो त्यहाँ छ क्या होइन।
हो, अब खाने नै छैन त कसरी बाँच्ने?
त्यस कारणले मैले चाहिँ यही नै भने, अरू कुरा के भन्नु छ भने
होइन, यातायातको छ नि, यातायात र व्यवसायीहरू छन्, यो किराना पसलहरू, होटलहरू र आम छ नि, भेदभाव नगरिकन निजी प्रयोजन गाडी चल्न पाउँछ भने कालो प्लेटको पनि पाउनुपर्छ, हरियो पनि पाउनुपर्छ।
ए बाबा त्यो त त्यही त, त्यो त कति हो त्यसको त्यो मापदण्ड नेपाल सरकारले राखिदिएको मापदण्ड होइन, कोरोनाको मापदण्डमा टेकेर दायरामा दूरीमा रहेर अथवा कसरी दूरीमा रहने।
तर छ नि सामाजिक सुरक्षा अपनाएर मर्न कसैलाई रहर छैन क्या।
तपाईँको ट्याक्सी छ, ट्याक्सीमा अगाडि एकजना पछाडि एकजना पेसेन्जर हो अथवा दुईजना तिनजनासम्म। तपाईँको एउटा ट्याक्सीमा पाँचजना एकैचोटि गुन्द्रुकको जसरी कोचेर लिएर हिँड्नु भने त त्यहाँ समस्या हुन्छ नि त।
हामी हाल्दैनौँ, अगाडि मान्छे नै राख्दैनौँ, सेनिटाइजर लाउँछौँ, मास्क लाउँछौँ, चस्मा लाउँछौँ, ड्रेस लाउँछौँ।
त्यहाँ कोरोना निधारमा लागेको यो मान्छेको कोरोना छैन भन्ने निधारमा लेखेको छ र अहिले यहाँ हाम्रो दुई चारजना हामी यहाँ छौँ, 10-20 जना यहाँ छौँ हामी,
महावीर पुनले बनाएको छ नि त, यहाँ पैतलादेखि टाउको सामु छोप्ने त्यो लाउँछौँ, अगाडि मान्छे राख्दैन, पछाडि राख्छौँ।
होइन कोरोना
जोड बिजोड छ नि, तपाईँले कुरा उठाए, यो कुरा अहिले उठे।
होइन। यहाँ सुन्नु न, जोर बिजोरबाट
चैत 11 गतेको लकडाउन, जेठको छ नि 1-2 गते छ नि जोड बिजोड भने, अनि त्यहाँ पुगेन मालपानी।
मालपानी कसलाई दिनुपर्छ त्यो कुरो भन्नुहोस् त। हामी नगाइदिन्छौँ, नेपाल सरकार किन होस् हामी नगाइदिन्छौँ, त्यो कुरो भन्नुहोस् त, कसलाई दिनुपर्छ मालपानी?
अब कसलाई दिनुपर्छ त त्यो?
तपाईँहरूले तपाईँहरूको मजदुरको शोषण गरेर खाने को रहेछ त?
अनि किन लागु भएन त? किन लागु भएन?
को रहेछ? हामीलाई थाहा छ नि त।
जोड बिजोड किन रोकियो त?
भोलि नाङ्गे झार बनाइदिन्छौँ, यिनलाई सत्तामा पुर्याउन नसक्ने हामी वातावरण बनाउँछौँ। हाम्रो पनि त सर्कुलर हुन्छ, हाम्रो पनि त जनमास जनशक्ति जनघटन त हामीसित नै हुनसक्छ क्या।
अनि जोड बिजोड तपाईँले भन्नुभयो, खै त जोड बिजोड?
त्यस कारणले तपाईँले भने त्यो कुरो हुन्छ नि त, त्यहाँ कुरो छ। जोर बिजोर भने त हामीले एउटा भनिदिएको हो, गर्ने लागू गर्ने काम कर्तव्य अधिकार त सरकारको हो, हाम्रो होइन, लङ्गो चौलागाईको होइन। लङ्गो चौलागाईलाई अब यहाँ सुन्नु
तपाईँ हेर्नु न, अहिले मैती घर मण्डलामा होइन सही हो एजेन्डा, सही कुरा हो, तर त्यहाँ छ नि एमसिसीको बारेमा विरोध भइरहेको छ, नवराज विज्ञको बारेमा भइरहेछ, तर डिस्टेन्स आधारमा छ नि नेपाल प्रहरी र छ नि नेपाल सरकारले डिस्टेन्समा छ नि त्यहाँ गरेछ।
हो, त्यो त यसो नि लागू नगर्ने, त्यो त्यही त त्यस्ता कमजोरी छन् नेपाल सरकारको, कमजोरी छन्, त्यहाँ कमजोरी छन्। मैले कमजोरी नै छैन भनेको छु र नेपाल सरकारका कमजोरी छ त, कमजोरी 100मा चाहिँ नि 50% कमजोरी छ, 50% कमजोरी छन् होइन, 25% चाहिँ नि अझ मात्रै बाँकी होला राम्रा काम।
सबै एकठाउँ छ क्या?
मैले अहिले पनि भने 25% राम्रा काम होला, 75% नराम्रा काम छन् क्या।
हामी व्यवसायीले, हामी यातायात व्यवसायी, उपत्यका ट्याक्सी व्यवसायीको अध्यक्ष भएको हुनाले तपाईँको छ नि यहाँ सौताको व्यवहार भयो भने हो,
त्यस कारणले त्यो हो नि त कुरा होइन। होइन, सौताको व्यवहार त यो बचाउनको निमित्त होला होला होला, केही न केही कुरो होला।
सौताको व्यवहार भएको हो। तपाईँलाई नलाग्ला, तपाईँले।